जाडोको आगमनसँगै तातो पानीमा नुहाउनु लगभग सबैको लागि दैनिकी बन्छ। चिसो मौसममा तातो पानीमा नुहाउँदा तुरुन्तै आराम मिल्छ। मांसपेशीको कठोरता कम हुन्छ र दिनको सुरुवात सजिलो हुन्छ। तर एक महिनासम्म हरेक दिन तातो पानीले नुहाउँदा शरीरमा कस्तो प्रभाव पर्छ, तपाईले कहिले सोच्नु भएको छ? यसरी नुहाउनु स्वास्थ्यका लागि पूर्ण रूपमा फाइदाजनक छ कि यसका केही बेफाइदा पनि हुन सक्छन्? वास्तवमा तातो पानीले शरीरमा दुई प्रभाव पार्छ, एउटा राहत, अर्को सुखापन बढाउँछ। अर्थात् यसका फाइदा र बेफाइदा दुवै छन्। आज हामी एक महिनासम्म तातो पानीले नुहाउनुको फाइदा र बेफाइदाको बारेमा जानकारी गराउनेछौँ। एक, मांसपेशीको कठोरता र पीडाबाट राहत। एक महिनासम्म दिनहुँ मनतातो पानीले नुहाउँदा लामो समयदेखिको मांसपेशी दुखाइमा निकै राहत मिल्छ। तातो पानीले रक्त प्रवाह बढाउँछ, जसले पुरानो दुखाइ, ढाड दुखाइ र कठोरता कम गर्न मद्दत गर्छ। 2 नम्बर, कम तनाव गर्छ र निन्द्रा सुधार गर्छ। तातो पानीले मनलाई शान्त पार्छ। यसले शरीरलाई आराम दिन्छ, चिन्ता, तनाव र थकान कम गर्छ। एक महिनासम्म यसको अनुसरण गर्दा निन्द्राको गुणस्तरमा पनि सुधार आउँछ। 3 नम्बरमा छालाको छिद्र सफा गर्छ। तातो पानीले छालाका मसिना छिद्रहरू खोल्छ, जसले गर्दा फोहोर र तेल सजिलै हट्छ। बारम्बार डन्डीफोर आउने मानिसहरूले यसबाट फाइदा लिन सक्छन्। 4 नम्बर, जाडोमा चिसोबाट सुरक्षा। एक महिनासम्म लगातार तातो पानीले नुहाउँदा चिसोबाट राहत मिल्छ र शरीरलाई तातो राख्छ। यो विशेष गरी चिसो लागिहाल्ने र कमजोर प्रतिरक्षा भएकाहरूका लागि लाभदायक हुन्छ। रक्त सञ्चार सुधार गर्छ। तातो पानीले रक्तनलीहरूलाई फैलाएर रक्त सञ्चार सुधार गर्छ। यसले शरीरलाई ऊर्जावान र हल्का महसुस गराउँछ, तपाईलाई दिनभर सक्रिय राख्छ। यसका बेफाइदाहरू अब हामी तपाईहरूलाई जानकारी गराउँछौँ। 1 नम्बर, छाला अत्यन्तै सुक्खा हुन सक्छ। यो सबैभन्दा ठुलो बेफाइदा हो। तातो पानीले छालाको प्राकृतिक तेलहरू नष्ट गर्छ। एक महिनासम्म दैनिकी तातो पानीमा नुहाउँदा छाला अत्यन्तै सुक्खा हुने, फुट्ने र चिलाउने पनि हुन सक्छ। 2 नम्बर, कपाल कमजोर र रुखो हुन्छ। तातो पानीले टाउकाको छाला र कपालको प्राकृतिक तेल नै नष्ट गर्छ। यसले कपाललाई सुक्खा र रुखो बनाउँछ अनि कपाल झर्ने समस्या पनि बढाउन सक्छ। 3 नम्बर, स्किन ब्यारियर र कमजोर हुन सक्छ। धेरै तातो पानीले स्किन ब्यारियरलाई क्षति पुर्याउँछ। यसले विशेष गरी संवेदनशील छाला भएकाहरूमा छालामा जलन, रातोपन र एलर्जी जस्ता समस्या बढाउन सक्छ। 4 नम्बर, रक्तचाप घट्न सक्छ। तातो पानीमा बारम्बार नुहाउँदा रक्तनलीहरू फैलन्छन्, जसले गर्दा केही मानिसहरूमा चक्कर लाग्ने वा रक्तचाप घट्ने जस्ता समस्या हुन सक्छ। 5 नम्बर, शरीरको प्राकृतिक तापक्रम सन्तुलन क्षमतामा असर पर्छ। अत्याधिक तातो पानीले शरीरलाई गर्मीमाथि निर्भर बनाउँछ। एक महिनापछि चिसो पानीमा नुहाउँदा गाह्रो हुन्छ र शरीरलाई तापक्रममा भएको परिवर्तनमा अनुकूलित हुन गाह्रो हुन्छ। एक महिनासम्म हरेक दिन तातो पानीमा नुहाउँदा फाइदा र बेफाइदा दुवै छन्। यसले तनाव, दुखाइ र चिसोबाट राहत दिन्छ, तर लामो समयसम्म प्रयोग गर्नाले छाला र कपाललाई हानि पुर्याउन सक्छ। त्यसकारण सबैभन्दा राम्रो उपाय धेरै तातो नभएर मनतातो पानीले नुहाउनु हो। हरेक पटक नुहाइसकेपछि राम्रोसँग मोइस्चराइजर लगाउनुपर्छ।